संसद अवरुद्ध गर्दै आएको एमालेद्वारा संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकमा पनि चासो। बर्दिया राष्ट्रिय निकुञ्ज र आसपासका मध्यवर्ती क्षेत्र लगायत खाता जैविक मार्गमा मानव हात्ती द्वन्द्व बढ्दो, गत आर्थिक वर्षमा एकजनाको मृत्यु। चीनमा पछिल्लो समय आएको विनाशकारी बाढ़ीका कारण जनजीवन प्रभावित, 62 जनाको मृत्यु। र नेपाली राष्ट्रिय महिला क्रिकेट टोलीले टी20 विश्वकपको एसियाली छनौट अघि मलेसियामै चार राष्ट्र सम्मिलित I series खेल्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी मनिष र सूरज। समाचार अब विस्तारमा।
प्रमुख प्रतिपक्षी एमाले संघीय संसद अवरुद्ध गरिरहँदा संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकमा पनि चासो प्रकट गरेको छ। सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयकमा आफ्नो पार्टीको चासो रहेको सो पार्टीका सचेतक महेश बर्तौलाले जानकारी दिनुभयो। सो विधेयक फौजदारी न्याय सम्बन्धी अन्तर्राष्ट्रिय कानूनसँग मेल नखाने र यसले पीड़ितले न्याय पाउनेमा शंका रहेको उहाँको भनाइ छ। क्विन्टल सुन प्रकरणमा उच्च स्तरीय छानबिन समिति गठन गर्न एमाले अडान कायमै राखे पनि संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक रहेको माओवादी उच्च स्रोतको भनाइ छ। उच्च स्तरीय समिति भए पनि सो विधेयकलाई अघि बढाउन नदिने मनसाय एमालेको रहेको माओवादी स्रोतको दावी छ। यसै सन्दर्भमा हामीले एमालेका सचेतक बर्तौलालाई संसदको गतिरोध कहिले अन्त्य हुन्छ भनेर सोधेका छौं।
यो हामीमा भर पर्दैन। यो सरकारले अहिले भर्खरै उच्चस्तरीय छानबिन समिति बनाउने प्रतिपक्ष बेन्चको माग जे छ यसलाई पूरा गर्ने प्रतिबद्ध सरकारको तर्फबाट आउने बित्तिकै 30 सेकेन्डमा हाउस अगाडि बढ्छ। हामीले हाउस अवरोध गरेका होइनौँ, हामीले हाउसमा जनताको मुद्दामा विशेष चाहिँ माग गरेका हौँ।
तर नि तपाईहरू उच्च स्तरीय छानबिन समिति बनाउने अडानमा हुनुहुन्छ, सरकार नबनाउने भन्छ, अनि पासोमा चाहिँ जनता परे नि, होइन र?
हामीले यति धेरै शून्य समय विशेष समयमा यति धेरै देशभरिका मुद्दा किन उठाउँछ भने जनताका आधारभूत विषयहरू, देशका मुद्दाहरू संसद मार्फत सरकारलाई बताउने हो, ध्यानाकर्षण गराउने हो। सरकारले सांसदले तिमीले किन विषय उठायो, तिम्रा विषयमा हामी चाहिँ ध्यान दिन्नौ, तिम्रा विषयमा हामी काम गर्दैनौ भनेर मन्त्रीले वा सरकारले भन्न पाउँछ? पाउँदैन नि। हलदार र सिपाही, हरदार र सुब्बाको सेटिङबाट यो सुन भित्रिएको होइन। त्यो ठुलो नेक्ससलाई पहिचान गर्न, कारवाहीको तहमा ल्याउन उच्च स्तरीय छानबिन समिति आवश्यक छ भन्ने कुरा प्रतिपक्षले माग गर्दा हुन्न, बनाउँदिन भनेर सरकारले अडान राख्नु नै गलत छ, अनुचित छ।
संसद त प्रतिपक्षको थलो हो नि, आफ्नै थलो बन्धक बनाइदिने।
यो सरकारले बिजनेस दिएन, सरकारले तस्करलाई संरक्षण गर्न खोज्यो, सरकार आफै मिलेर तस्करीमा जोडियो, कमाउ धन्दामा लाग्यो, अर्बौं करोडौं राजस्वहरू छली गर्ने गरी अवैध धन्दाहरू मचाउन सरकारले थाल्यो। यसले गर्दा हामीले यो त यही हो प्रश्न, जनताको मुद्दा भनेकै यो काम त हामीले गर्न पर्ने न्यूनतम संसदीय दायित्व हो। त्यो भूमिका भित्र बसेर हामीले यो प्रश्न गरिरहेका छौँ।
तर तपाईहरूलाई एउटा आरोप चाहिँ के छ भने हात्तीको देखाउने दाँत एउटा, खाने दाँत अर्को। उच्च स्तरीय समितिको बहानामा चाहिँ टीआरसी विधेयक रोक्न खोजियो भन्ने आरोप छ तपाईहरूलाई।
टीआरसी विधेयक मानव अधिकार उल्लङ्घनका घटनासँग जोडिएका पीडकहरूलाई कारवाहीको तहमा ल्याउनुपर्छ, पीडितहरूलाई उचित न्याय, क्षतिपूर्ति, परिपूरणको व्यवस्था गरिनुपर्छ। पीडितलाई केन्द्रमा राखेर त्यो विधेयक आउने हो। त्यो पीडितलाई अन्तर्राष्ट्रिय मानव अधिकारले भनेका प्रावधानहरूलाई आत्मसात गरेर हाम्रो देशको अदालतहरूले फैसला गरेका स्थापित नजिरहरूका आधारबाट अगाडि बढेर हाम्रो देशको मानव अधिकार का विषय, अन्तर्राष्ट्रिय मानव अधिकारका प्रश्नहरू, अन्तर्राष्ट्रिय मानव अधिकार संघ संस्थाहरूसँग हामीले गरेका प्रतिबद्धताहरू, त्यो अनुकूल त्यो कानुन बन्छ। त्यसकारण त्यो कानुनसँग हामीले किन सौदाबाजी गर्न पर्यो?
टीआरसीमा तपाईँको औपचारिक धारणा चाहिँ के हो?
टीआरसी यो एउटा घटनासँग जोडिएको विषय हो। पहिलो कुरा यो युद्धकालका घटनाहरूसँग जोडिएको र मानव अधिकारको चरम गम्भीर उल्लङ्घन गर्ने पीडकहरूलाई कारवाहीको दायरामा ल्याउने र पीडितहरूलाई न्याय दिने, परिपूर्ण दिने, क्षतिपूर्ति दिने, यस हिसाबले टुङ्ग्याउन खोजेको यो कानुन हो। र अर्को कुरा के छ भने समाजमा पीडक र पीडितहरू अहिले पनि छन्, त्यही दृष्टिले हेरिएको अवस्था छ। तर कानुनी हिसाबले उहाँहरूलाई समाजमा एडजस्टमेन्ट गर्नुपर्छ। पीडितलाई न्याय, परिपूरण, क्षतिपूर्तिको सुनिश्चितता, पीडकलाई पीडाको प्रकृतिको आधारमा सजाय र त्यसपछि समाजमा कुनै पनि प्रकारको द्वन्द्वको नयाँ पुनरावृत्ति नहोस् भन्ने गरी पीडक र पीडित बीचको समाजमा सामाजिक अन्तर्घुलन गराइदिने, एक प्रकारको मेलमिलापको तहमा सोसाइटीमा पुर्याउने यो ध्येय यो यसको चाहिँ यो टीआरसी विधेयक हो। र अनि यसमा यो विधेयकको अंशलाई अगाडि बढाउँदै गर्दा हामीले दुई चारवटा कुराहरू हामीले चाहिँ त्यसलाई नजरअन्दाज गर्न सक्दैनौँ। मैले अहिले पनि भने अन्तर्राष्ट्रिय मानव अधिकार सङ्घ संस्थाहरूसँग नेपालले गरेका, नेपाल पक्षराष्ट्र भएर गरेका कमिटमेन्टहरू त्यो प्रतिकूल यो ऐन बन्न हुँदैन।
संखुवासभाको जिल्ला कारागारमा भएको दुई कैदीबन्दीको मृत्यु प्रकरणमा कारागार प्रमुख र सुरक्षाकर्मी विरूद्ध मृतकका परिवारले किटानी जाहेरी दिएका छन्। पीड़ित परिवारले जिल्ला कारागारका निमित्त प्रमुख राजेन्द्र घिमिरे र प्रहरी सहायक निरीक्षक लक्ष्मी चौधरी लगायत विरूद्ध जिल्ला प्रहरीमा उजुरी दर्ता गराएका हुन्। जिल्ला कारागारमा रहेका संखुवासभाको माडी नगरपालिका 5 का 19 वर्षीय विनोद तेलाङ्गी र नुवाकोटको ककनी गाउँपालिका 7 का 28 वर्षीय आकाश बलामीको कुटपिटबाट बुधबार बिहान मृत्यु भएको थियो। माडी 5 का 30 वर्षीय प्रकाश तेलाङ्गीले कारागार प्रमुख र कारागार सुरक्षाकर्मी लगायत विरूद्ध उजुरी दर्ता गराएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक डीएसपी वीरेन्द्र गोदारले बताउनुभयो। कैदीहरूको कुटपिटबाट मृत्यु भएपछि पीड़ितका आफन्तले शवको पोस्टमार्टम नगरी विरोध गर्दै आएका छन्।
बर्दिया राष्ट्रिय निकुञ्ज र आसपासका मध्यवर्ती क्षेत्र लगायत खाता जैविक मार्गमा मानव हात्ती द्वन्द्व बढेको छ। 12औं अन्तर्राष्ट्रिय हात्ती दिवसको अवसरमा बर्दिया निकुञ्जमा आयोजित कार्यक्रममा निकुञ्जका सहायक संरक्षण अधिकृत बद्री विनोद दाहालले 2056 यता हालसम्म हात्तीले मध्यवर्ती क्षेत्रमा 36 जनाको ज्यान लिएको बताउनुभयो। हात्तीको आक्रमणमा गत आर्थिक वर्षमा एकजनाको मृत्यु हुनुका साथै दुईजना घाइते भएका थिए। हात्तीले दुई दशक यता 500 बढी घर भत्काउनुका साथै सयौं बिघा जग्गामा लगाएको अन्नबालीमा क्षति पुर्याएको निकुञ्जले जनाएको छ। बाघसँगै हात्तीको संख्या करिब उस्ता उस्तै छ। निकुञ्जका सहायक संरक्षण अधिकृत दाहालले बर्दियामा 120 भन्दा बढी हात्ती रहेको अनुमान गरिएको बताउनुभयो। उहाँका अनुसार बाघको संख्या 125 रहेको छ। हात्ती बर्दिया निकुञ्जको कर्णाली र बबई तटीय क्षेत्र लगायत खाता जैविक मार्गमा बढी मात्रामा देखिने गरेको छ। बाघ र हात्ती बढेसँगै चुनौती पनि उत्तिकै थपिएको संरक्षणकर्मी वासुदेव भट्टराईले बताउनुभयो। उहाँका अनुसार भारतीय सिमाना कतरनिया घाट वन्यजन्तु आरक्षणबाट आउने हात्तीले साबिक भीमापुर गाविसमा किसानका अन्नबाली, घर र मानवीय क्षति पुर्याउँदै आएको छ।
नेपाली कांग्रेसका नेता शेखर कोइरालाले भ्रष्टाचारको अन्त्य र सुशासन दिन नसके वर्तमान सरकार धेरै दिन नटिक्ने दावी गर्नुभएको छ। अहिले नेपाल अत्यधिक भ्रष्टाचार हुने देशको रूपमा चिनिन थालेको भन्दै उहाँले सरकारले यसको अन्त्य गर्न नसके ठूलो दुर्घटना निम्तिने बताउनुभयो। भक्तपुरमा आज आयोजित कार्यक्रममा सत्तारूढ़ दलका नेता कोइरालाले सुशासनका नाममा आफूहरूको विरोध गर्ने सबैलाई कानूनी दायरामा ल्याउन खोज्ने सरकारको पछिल्लो प्रयास गलत भएको बताउनुभयो। यसैबीच नेता कोइरालाले सुनकाण्डको विषयमा बोल्दा सरकारले सांसद सुनिल शर्मामाथि प्रतिशोध साधेको भन्दै राजनीतिमा प्रतिशोध राख्ने प्रवृत्ति भित्रिए त्यसले पार्टी, व्यक्ति र देशलाई समेत क्षति पुर्याउने बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। नेपाल क्रिकेट संघका कार्यवाहक सचिव दुर्गाराज पाठकमाथि हेटौँडामा दुर्व्यवहार भएको छ। क्रिकेट एसोसिएशन अफ मकवानपुरको 8औं साधारण सभा तथा चौथो जिल्ला अधिवेशनको उद्घाटनका लागि हेटौँडा पुगेका पाठकलाई अपरिचित युवाहरूले मोसो फ्याँकेर फरार भएका छन्। संघको प्रदेश सचिव समेत रहेका पाठकले यस विषयमा जिल्ला प्रहरी कार्यालय मकवानपुरमा उजुरी दर्ता गराउने बताएका छन्। पाठक सहितको टोली हाल प्रहरी कार्यालयमा रहेको छ। पाठकले यस विषयमा आफूले प्रहरीलाई जानकारी गराइसकेको बताउनुभयो। आफू नुवाकोटमा अधिवेशनका लागि जाने तयारीमा रहेको र मकवानपुरमा सर्वसम्मत रूपमा नेतृत्व चयन गर्न आग्रह गरिरहेको समयमा यस्तो घटना हुनु निन्दनीय भएको उहाँको भनाइ छ। प्रहरीले होटलमा रहेको सीसीटीभी क्यामेराको फुटेज संकलन गरेको छ भने फरार रहेका युवाहरूलाई खोजी भइरहेको जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। चीनमा पछिल्लो समय आएको विनाशकारी बाढ़ीका कारण जनजीवन निकै प्रभावित बनेको छ। बाढ़ीका कारण हालसम्म 62 जनाको मृत्यु भएको छ। बाढ़ीको सबैभन्दा बढी प्रभाव बेजिङ र हेवेई प्रान्तमा परेको छ। चीन सरकारले बाढ़ी प्रभावितको उद्धारका लागि सक्दो प्रयास जारी राखेको भए पनि सबैको पहुँचमा उद्धार पुग्न सकेको छैन। जलवायु परिवर्तनका कारण यस प्रकारका चरम मौसमी घटनाहरू भविष्यमा अझ बढी हुने सम्भावना रहेको वैज्ञानिकहरूले बताएका छन्। यसैबीच अमेरिकाको हवाई राज्यको माउमा लागेको डढेलोमा परी मृत्यु भएकाको संख्या 67 पुगेको छ। 1000 भवन ध्वस्त भएका छन्।
अब खेल प्रसंग। नेपाल राष्ट्रिय महिला टोलीले टी20 विश्वकपको एसियाली छनौट अघि मलेसियामै 4 राष्ट्र सम्मिलित टी20 I series खेल्ने भएको छ। आगामी भदौ 5 गतेबाट शुरू हुने सिरिज भदौ 9 मा सकिनेछ। सिरिजमा आयोजक मलेसियासँगै कुवेत, हङकङ र नेपाल छन्। लीग चरणमा शीर्ष 2 मा रहने टोलीले फाइनल खेल्ने नेपाल क्रिकेट संघ क्यानले जनाएको छ। त्यस्तै तेस्रो र चौथो स्थानका लागि पनि स्पर्धा हुनेछ। नेपालले पहिलो खेल भदौ 5 मा हङकङसँग खेल्नेछ। भदौ 6 मा कुवेतसँग खेल्ने नेपालले लीगको अन्तिम खेलमा भदौ 8 मा मलेसियाको सामना गर्नेछ। क्यानले यसअघि नै विश्वकप छनौटका लागि रुबिना छेत्रीको कप्तानीमा 14 सदस्यीय टोली घोषणा गरिसकेको छ। टोलीमा रुबी पोदार, खुशी डंगोल र पूजा महतोले राष्ट्रिय टोलीमा मौका पाएका छन्। एसियाली छनौटमा 12 राष्ट्रको सहभागिता रहनेछ। समूह एमा नेपालसँगै बहराइन, भुटान, मलेसिया, कतार र संयुक्त अरब इमिरेट्स युएई छन्। त्यस्तै समूह बीमा चीन, हङकङ, कुवेत, म्यानमार र थाइल्याण्ड छन्। समूहको शीर्ष 2 टोलीले सेमी फाइनलमा स्थान पक्का गर्नेछन्। फाइनल पुग्ने टोली विश्वकपका लागि छनौट हुनेछन्।
अवस्था यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। मनिष र सुरज बिदा हुन्छौं। नमस्कार।